फिल्म्सको प्रस्तुति।
ए बोलौ हाकाहाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नुहोला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाकाहाकी।
ए बोलौ हाकाहाकी, बोलौ हाकाहाकी, ए बोलौ हाकाहाकी। ए बोलौ हाकाहाकी, ए बोलौ हाकाहाकी।
अनि लै लै कालो सारे, हन के भएर हौ ओइलिएको साग जस्तो झ्याउरिएर बसेको छौ त? त्यस्तो के भयो त हौ पिर चिन्ता?
सिधा कुरो प्रष्ट विचार। मेरो व्यापार यति बढ्यो कि, यति बढ्यो कि, यति बढ्यो कि व्यापार बढेर ट्रकका ट्रक सामान झारेर राम्रोसँग व्यापार गर्ने दिन कहिले आउला भनेर सोचेको नि। अनि तपाईँलाई त मैले चिनिनँ नि, तपाईँ को?
लु, मलाई चिन्नु भएको छैन र?
अहँ, चिने छैन। चिन्या भए त अघि नै नमस्कार गरेर के खानुहुन्छ भनेर सोधिहाल्थेँ नि।
हौ लु, यही कारणले चाहिँ हो कि तिम्रो पसल नचलेको। म फुलन्देको आमा क्या। अब यो सारा मान्छेले मलाई चिन्छन्, अब तिमीले चाहिँ चिनेनौ है, कस्तो अचम्म हौ।
अनि हजुरको त्यो खुद्रे फुलन्दे खोइ त?
लु, त्यो मेरो खुद्रे फुलन्देको बारेमा बरु भरे कुरा गरौँ। अनि साँच्ची के पो हौ, यो गाउँमा त नाच्ने गाउने के के भन्दैछन्, के के पो सुन्दैछु मैले यसको बारेमा। लु, तपाईँलाई के पो थाहा छ कि?
कुरो प्रष्ट छ फुलन्देको आमा। अहिले सहरदेखि गाउँसम्म पुरै एउटा मुहिम चलाएको छ। हेर्नुहोस्, बिहान बिहानै फिटनेस गर्यो भने दिउँसपुरी शरीर हल्का र चङ्गा हुन्छ भनेर पुरै लहर चलाएको छ क्या एरोबिक्सको। के के हो त्यो भन्छन्, म बुझ्दा नि बुझ्दिनँ। बरु चिया नास्ता के खानुहुन्छ त फुलन्देको आमा?
लु, खानु त खान्छु कि, तर एउटा कुरा जिन्दगीमा अहिलेसम्म तिरेर चाहिँ खाएको छुइनँ है। लु, अब फ्रीमै खुवाउने भए चाहिँ खान्छु है।
लस आमा लस नि हौ, चुप लाएर बस, किन हुन्छौ ठस ठस तिम्रो बाउको।
अब हाकाहाकी भन्नुपर्दा कोही कोहीले गीत गाउनुभन्दा मजाले उफ्रेर नाचेको भए राम्रो हुन्थ्यो क्यारे।
कोही कोहीलाई मनपर्छ भने नाचिदिन्छु त। मेरो बाउको के जान्छ र जङ्गी चलाएर।
यो नि काइदा।
ओइ, लु त, चुप लाग। अहिले तेरो झारिदिन्छु बङ्गारा, व्रत गराउँछस् यहाँ।
बङ्गारा त तिम्रो चाहिँ झर्छ अब।
किन नि?
किन आउनु नि? कस्तो मजाले साङ्गीतिक पारामा एक्सर्साइज गरेर मान्छेलाई पारिलो घाममा ड्याममा बादलले छेक्दा जस्तो यो बङ्गाराले छेक्दिने। खै छैन, एक्सर्साइज गर्न देऊ।
एक्सर्साइज रे क्या हो यो?
के हुनु नि? व्यायाम एक्सर्साइज गऱ्यो भने जिउ कस्तो मजाले फुर्तिलो चङ्गा जस्तो हुन्छ अरे क्या, त्यही भएर खै नछेक न।
हो न, स्वास्नीको मर्म नबुझ्ने लोग्ने किन बाँच्नु? कान्छीजी, एक्सर्साइज गरौँ गरौँ, म फेरि नाचिदिन्छु नि त।
भइहाल्छ नि, लु सुरु गर।
तँ जङ्गी चलाउँछस् तेरो बाउको।
अब मेरो एक्सर्साइजलाई मजाले म्युजिक बजाइदिए त हुन्थ्यो नि छिमेकीजी। अब एक्सर्साइज, व्यायाम, एरोबिक्स त मजाले गर्नु पर्यो नि, जिउ फुर्तिलो बनाउनलाई। बाटो लु त।
हो न, तिम्रो बाउको नोकर हुँ र म, तिमीले जे भन्यो त्यही मान्नु पर्ने मैले।
ओहो, सबै आफ्नोतिर मुन्टे त भाइ। अब मैले कसरी एरोबिक हो कि एक्सर्साइज गर्नु भने?
छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ रोड घुमेको।
लु अब नाच्ने भए पनि नाच्नु, शारीरिक व्यायाम के के गर्नुपर्ने गर्नु, एरोबिक के के गर्नुपर्ने गर्नु के।
चिन्नु नजान्नु घचाडी माग्नु भने जस्तो हाक्का हाकी भन्नुपर्दा तिमी चाहिँ को नि?
लु मलाई त अब संसार दुनियाँले चिनेको छ नि त, म फुलन्देको आमा, तपाईँले त पो चिन्नु भएन छ हौ।
अब फुलन्देको आमा होस् कि फुलन्देको बाउ होस्, मलाई के मतलब?
मलाई मतलब छ, म नाच्छु अब।
दमाने
हजुर भनेर भन्दिनँ। अघि चाहिँ नि त्यो सुँगुरले नाचे बेला चाहिँ नि फुत्रो फुत्रो भुइँ नै भत्काउला जस्तो गरी तिमी उफ्रिन हो नि। अनि यिनले चाहिँ नि म बेला बजाएको गीतमा चाहिँ नि म उफ्रिन हुँदैन भनेर कहीँ लेखेको छ? गाउँ नै हल्लिने गरी बजाउ, म नाच्छु ल। जहिले नि ओभर ओभर गरेको छ। ल बजाउ बजाउ, गाउँ नै हल्लिने गरी बजाउ।
लु लु भइहाल्छ नि, यो मोबाइलको स्वर के के भोल्युम के भन्छ नि, जति आउँछ म त्यति बढाइदिन्छु, तर एउटा शर्तमा है।
शर्त? के शर्त?
त्यो शर्त चाहिँ के भने नि, अरू केही पनि होइन क्या, हामी दुईजना मिलेर छमछम नाच्नुपर्छ।
भइहाल्छ नि।
सुपारी दाना,
कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु।
सुपारी दाना, सुपारी दाना,
छि, यो दुईटा बुढाबुढीको के चाहिँ बिग्रेको रहेछ कि? उफ, अब के गर्नु, तर पनि केही छैन। यसो कुरा बुझेर चाहिँ म फुलन्देको आमा भएको के काम मिलाइजान्छु नि।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
बाँचुन्जेल पशुपति मर्यानी पशुपति सलाला बागमती नारायण सरसरै पशुपति। जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा।
के लाखे उफ्रिया जस्तो उफ्रिया नि? बस्नेत काजी हुँ म, बस्नेत काजी।
एन्टेनाको कसम, चस्मा छुट्यो क्या हो बाउ?
तेरो टाउको छुट्यो चस्मा। घरधन्दा केही गर्नु छैन, खालि गाउँ डुल्या छ, नाच्या छ, उफ्रिया छ, के हो यो लाखे उफ्राइ?
यहाँ नाचिरा देखादेखि लाखे साखे भन्नुपर्छ मलाई?
त्यही त, हाम्रो भोगटेले यति राम्रो नाचिरहेको ठाउँमा के बिथोल्न लागेको नि यो बुढाले।
ल सुन्नुभयो बाउ, यहाँ आएर मेरो मूल्याङ्कन भयो, तर के गर्नु, आफ्नै घरमा भएको असली सुनलाई चिन्न सक्नु भएन।
ए बाबा, के आतिरा त भोगटे, तिम्रो जिन्दगीले सुनिसकिन् त सब कि सब।
होइन ए भोगटे, अब त अति नै भयो। देख्ने सुन्नेले पनि मलाई भन्न सम्म भनिसके। के त साइत हेराउनलाई बाजे बोलाउँ त?
त्यति गरिदिनु न बुवा हजुर भनेर पनि भन्थे तिनले।
को बुवा? कसको बुवा? मेरो बुवालाई हजुर र सजुर भनेर लोलो पोतो पार्न भ्याइसकेछ त्यसले। के तिमीहरू चाहिँ त्यसको हुला कि?
किन ताती राख्या त? कुरो मिल्छ भने आजै बाजे बोलाएर टाकटुक पारिहालौँ न। बस्नेत काजी हुँ म, बस्नेत काजी।
हो नि हौ, फुलन्देको आमाले पनि अलिअलि यसो रमाइलो गर्छ नि हौ।
एन्टेनाको कसम, एक्कासी हाम्रो घर सल्लाहमा डिस्टर्ब गर्न आउने तपाईँ चाहिँ को नि?
अनि लु अब मलाई संसारले फुलन्देको आमा भनेर चिन्नुहुन्छ, तपाईँहरूले चाहिँ किन पो नचिन्नु भएको त्यस्तो?
आमै, फुलन्देको आमा भनेको तिमी नै हौ।
ल बाउ, तिमी चाहिँ फुलन्देको आमालाई हेरिराख, म त लागेँ।
अनि यिनीहरू गएर के भयो त, पिर चिन्ता नलिनु, म छु नि फुलन्देको आमा।
त्यो त ठिक छ, तर फुलन्दे खोइ त?
त्यही त होला नि कतै पछि। अब कुरा भनेको यसो क्या, फुलन्दे चाहिँ मैले पछि बिहे गर्ने अनि छोरो जन्मेपछि फुलन्दे नाम राख्ने क्या, त्यसो मिलाएर बुझ्नु नि।
अनि बिहे चाहिँ कहिले गर्ने त?
अनि त्यो बिहे चाहिँ छ नि, त्यो बिहे भन्ने चिज चाहिँ माघमा गर्ने हो क्या मैले।
ए, त्यसैको निम्तो गर्न आउनुभयो कि के हो?
सम्झँदा हुन्छ है।
अनि माघको कति गते हो त बिहे?
अब 28 गतेतिर गर्नु पर्ला।
होइन, 28 गते नै कसो गर्ने भइयो नि बिहे?
अब बिहे भन्ने कुरा अब केटासँगै हुन्छ नि, केटीसँग हुन्छ त?
हुन्छ नि, अस्ति हाम्रो गाउँमा केटीको बिहे केटासँग भएको थियो। अब 28 गते बिहेभोज खान आउनु पर्यो होइन त म?
लु, माघको 28 गते चाहिँ 28 गते नै हो, तर 2084 सालको माघको 28 गते पनि हुन सक्छ है।
हँ?
यो अन्त कायदा।
होइन है साउजी, हाका हाकी भन्नुपर्दा यो पुसको महिनामा न बिहेको लगन हुन्छ न चाहिँ सिएको लगन हुन्छ। यति राम्रो चिरी च्याट्ट पर कताको सवारी हो?
सिधा कुरा प्रष्ट विचार, म जहाँसुकै जाउँ तिम्रो चोरा खन्तीहरूलाई के मतलब?
अब गाउँठाउँमा बसेपछि यसो चियो चर्चो गर्नु परेन, कुरा गर्छन्।
किन धेरै दिन म गाउँबाट हराएँ भने बुढालाई घर फोड्न पठाउने विचार छ कि क्या हो? खुद्रा पार्टी।
लु भो भो, हामी खानदानी मान्छे हौँ बुझ्यौ, बाँच्नको लागि कसैको घर फोड्दै हिँड्नु परेको छैन। अब पहिले पहिले मेरा बुढाले म नभए बेला घर तोडफोड गरे होलान्, चोरे होलान्, म मान्छु। अब यो कान्छीको इन्ट्री भइसकेपछि मेरा बुढाले घर तोड्ने र फोड्ने काम रोकिसके। सुन्यौ, मेरो आगमनपछि त यो सिङ्गो गाउँमा पुरै आमूल परिवर्तन भएको छ।
धेरै फुइँ नलाए हुन्छ, एउटा बुढा तलाउन नसक्नेले पुरै गाउँ आमूल परिवर्तन गर्ने हेरौँला म पनि।
अब हेरे हेर नहेर नहेर, मलाई के को खास खास। साँच्ची भन त साउजी, कता जान लाग्यो?
तिमीहरू जस्तो खुद्रा पार्टीलाई सरप्राइज दिन जानला।
अनि एउटा कुरा के साउजी, यो लुगामा नि कालो राँगोला लुगा लगाइदिए जस्तो देखिया छ। विचार गर्नु है, बिच बाटोमा च्याप्प समातेर मोमो बनाइदेलान्।
तिमीलाई नि तिमीलाई आँखा हेऱ्यो भने ढाडे बिरालीको जस्तो छ, जिउ हेऱ्यो भने पुरै सुकेको ढोट जस्तो छ। बडा फुइलाउँदो रहेछ चोर बुढाको बुढी।
चोर त चोरै हो त। आ रामसाउ, आ घरबाट बाहिर हिँड्दाखेरि आ घरको ढोका आ बलियो गरेर बन्द गरेर हिँड्नु पर्दैन?
सिधा कुरो प्रष्ट विचार, मैले त ढोका बन्द गरेर तालचै लाथी त राई बुढा।
आ तालचा लाएर के गर्छौ रामसाउ? आ लाएको तालचा फोर्ने छ नि कोही कोहीको बुढा यहाँ। आ त्यस्ता बुढाको आ कालसाँडेले खुस्काउनु सक्दैन घुँडा।
ओए, बिना प्रमाण बोल्छौ? अहिले तिम्रो घुँडा भात्यौला नि थाहा पाउँछौ।
अरे यी खुद्रा पार्टीले नै हैरानै पारे मलाई। अब कहाँ जान लाथी फेरि फर्कनु पर्यो। तर हेर कान्छी काकी, तिम्रो बुढाले मेरो घर फोडेर छन् भने म चार पाटे मुडेर गाउँ निकाला गर्छु, बुझ्यौ?
हेरौँला म पनि यस्तो खानदानी मान्छेलाई हेप्ने।
आ हेरे हेर, आ नहेरे नहेर, आ मलाई के को मतलब तिमीहरूको बाउको जङ्गी चलाएर।
के रे मैले नि ल्याउनु पर्ने उहाँलाई? भोलि कार्यक्रम रे, एन्टेनाको कसम भइहाल्छ नि। हुन्छ हुन्छ काले साँडे, म तुरुन्तै गएर लिएर आइहाल्छु नि। यस, अब भने रमाइलो हुने भयो।
पाजी, के भ्यागुतो उफ्रे जस्तो बुत्रुक बुत्रुक उफ्रे नि, के रमाइलो हुने भयो?
हाम्रो गाउँमा रक स्टार धीरज राई आउने रे क्या बाउ। कालो साँडेले धीरज राई एकल साँझ गर्ने रे क्या बा भोलि, त्यही भएर मलाई लिन पठाउन लागेको। अनि हामी जस्ता युवा पिँढीलाई योभन्दा रमाइलो अरू के हुन्छ?
पाजी, न दसैँ न तिहार न लोसार न असार, के को उपलक्ष्यमा रमाइलो गर्ने?
एन्टेनाको कसम माघे सङ्क्रान्तिको उपलक्ष्यमा रे क्या बाउ। अब म लागेँ है त धीरज राईलाई लिनलाई।
खै के हो के हो?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सुध्रिन्छ नि भाइ, अवश्य सुध्रिन्छ। त्यसको लागि सबैभन्दा पहिला आफ्नो विचार सुधार्नु पर्यो। विचार सुध्रेपछि समाज सुध्रिहाल्छ र पदमा बसेका व्यक्तिहरूले आफ्नो काम सुधारेपछि सबैतिर सुधारै सुधार।
मेरो एन्टेनाको कसम हो त दाइ।
अफकोर्स भाइ, अफकोर्स।
My God, Dhiraj Rai, please one selfie नि।
स्योर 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 स्योर, भइहाल्छ नि। ओके, अनि सिस्टर बाई the way तपाईँले यो सेल्फी खिच्दा चाहिँ गर्ने चाहिँ किन कारण?
त्यो त सेल्फीको स्टाइल हो के गर्ने त। बरु यसो गरौँ न, आज म कहाँ बसौँ न ल।
एन्टेनाको कसम आज उहाँ कहीँ होइन, कालो साँडेकोमा बस्नुहुन्छ बुझ्यौ। फेरि उहाँलाई अलिक थकै पनि लागेको छ, डिस्टर्ब नगर न यहाँ आएर।
त्यसो भए तपाईँको त लुकी लुकी भन्ने गाना सुनाउनु न प्लिज।
प्लिज भोलि ल।
प्लिज आजै अलिकति ल।
ओके, गिटार दियो त भाइ। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
Ready, 1 2 3, everybody लुकी लुकी या आँखा तिमी या नजुधाउ त्यसरी, यो मन त्यसै ओइलिदिन्छ करके नजरले। या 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 मेरा जीवनका पाइलाहरूमा, मेरा हर इच्छा आकांक्षाहरूमा तिमीलाई नै देख्दछु। या
कान्छी, मलाई त अचम्म लाग्छ, तिमीलाई अचम्म लागेको छैन?
ए गिजाइरहन डिस्टर्ब नगर न, मुडा उहाँ दर्शकले वान्स मोर वान्स मोर भनेर एक मोर एक मोर भन्दा होला डिस्टर्ब।
हो न, अझै गाउन हौ कान्छी, अझै गाऊ। यहाँ मलाई नाच्नुलाई भित्रै बाटो जङ्गी चलिसक्यो तिम्रो बाउको।
लुकी लुकी या आँखा तिमी या नजुधाउ त्यसरी। वु खैताली वु वु वु
कान्छी।
ओहो के भयो फेरि?
होइन, तिमी यसरी भुद्रुक भुद्रुक उफ्री उफ्री त्यो मेरा जीवनमा के के जाति भनेर किन उफ्रिएर नाचिरहेको? वा तिमीले नाच्या देखेर उफ्रिया देखेर ऊ शत्रु नाचिरहेको छ, देख्यौ? होइन, अहिलेसम्म त त्यो फ्यारो भुद्रुक भुद्रुक उफ्रेर नाचिरहेको थियो, अहिले फेरि काम पो गरिरहेछ, के हो के हो?
ओए तिम्रो आँखा ठुलो पऱ्यो कि क्या? आनन्दले काम गरेर मान्छेलाई नाचिरहेछ भनेर गफ तिमी।
अनि सुन न कान्छी, तिमी चाहिँ त्यो लुकी लुकी भनेर एक्लै म यहाँ हुँदा हुँदै कसलाई सम्झेर त्यस्तो गरिरह?
ल त्यति पनि थाहा छैन। हाक्का हाकी भन्नुपर्दा हाम्रो गाउँमा धीरज राई भन्ने गायक आएका छन् क्या, भोलि उसको यो गाउँमा कल्चर हुँदैछ, त्यसकै लागि प्र्याक्टिस गरेर बसे।
कल्चर होइन होला, कन्सर्ट हो, कन्सर्ट।
आ त्यही क्या त्यही, मिलाएर बुझ न हौ बुढा।
आ लु है खुइते र खुइतेको कान्छी, आ म चाहिँ गायक धीरज राईलाई भेट्नु गएँ जङ्गी चलाएर तिम्रो बाउको।
ओ देख्यौ कान्छी, चाकरी गर्न गइगयो नि त्यो राई, के गर्ने? ल यो फ्याउरी पनि गइसकेको छ नि चाकरी गर्नलाई, कि मुन्टेका मुन्टिन्छन् कि मुन्टिन नपाएका मुन्टिन्छन् भन्थे, त्यस्तै भयो नि। थेत्तेरी।
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
ल अब दाजुभाइ तथा दिदीबहिनीहरू, सिधा कुरा प्रष्ट विचार।
प्रष्ट विचार सिचार होइन, मलाई त चट्ट परेको अचार मात्रै थाहा छ।
गायक धीरज राईसँग फोटो खिच्नु छ क्या?
कहाँ तपाईँले खिच्ने हो? बुढी मान्छेहरू सेल्फी खिच्ने कुरा छ, म पो खिच्ने हो त। ओहो
एन्टेनाको कसम अहिले उहाँलाई थकै लागिरहेको छ क्या, कति कराइरह, एकछिन रेस्ट गराउनु दिनु न।
आ चुप! आ पहिला सुरु यो राई गायकसँग यो राई बुढाले फोटो खिच्छ, त्यसपछि मात्र यताउता हुन्छ, नभए त यहाँ जङ्गी चलो डामाडोल हुन्छ। आ बुझ्यौ कि बुझेन तिमीहरूको बाउको?
यहाँ कोही बोल्ने होइन, मैले मात्र खिच्छु गायक धीरज राईसँग सेल्फी।
तिमीहरू कसैले खिच्न पाउँदैनौ, मैले हो मैले।
पहिला म खिच्छु। आ खिच्छस् नि तैँले पहिला, पहिला त म खिच्ने हो म।
के का तिमीहरू खिच्छौ? पहिला धीरज राईसँग त मैले खिच्ने हो सेल्फी।
चुप!
तपाईँहरू सबैलाई मनोरञ्जन दिनलाई उहाँ जस्तो स्रष्टालाई मैले यहाँ ल्याएको। भोलि त्यहाँ माथि पिप्लाबटमा उहाँको साङ्गीतिक धमाका हुन्छ। पहिला मनोरञ्जन अनि जे जे मन लाग्छ खिच्नुहोस् तपाईँहरू।
एन्टेनाको कसम, जे हुन्छ भोलि हुन्छ क्या, अहिले कसैले पनि हतार नगर्ने, कुरो बुझ्नुभयो?
ओके, सो भोलि म तपाईँहरूलाई दुईटा एकदमै इम्पोर्टेन्ट सोहरू दिँदैछु। एउटा त म तपाईँलाई मेरो वान म्यान एकल सो लाइभली गाइहाल्छु। सेकेन्ड चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने बारेमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु। अनि कुरा बुझ्नुभयो होइन सबैले?
खबरदार, बस्नेत काजी हुँ म, बस्नेत काजी। गायक धीरज राईज्यूसँग मेरो छुट्टै कुरो छ।